यस सत्सङ्गको लागि
गर्दैछ नि, बोलेको बोलेको सबै गर्दैन।
धेरै दिनदेखि
भाइजीलाई पनि देखाउँदै,
हामी बफेलो शाखामा रहने प्रेमीजीहरू सन्त महात्माको प्रतीक्षामा रहेका थियौँ र आज उनै श्री गुरु महाराजजीको असीम कृपाद्वारा आज हामीलाई पूजनीय सन्त महात्माको सत्सङ्ग मिल्ने भएको छ। स्टेजमा उपस्थित हुनुहुन्छ हाम्रो पूजनीय भाइजी र उहाँलाई हामी बफेलो शाखा, रोचेस्टर शाखा जतिजना यहाँ उपस्थित भएका छौँ, हामी सबैजना पूजनीय भाइजीलाई स्वागत गर्न चाहन्छौँ।
भाइजीलाई
स्वागतम, स्वागतम, स्वागतम। र हेर्नुहोस्, आज यो सत्सङ्ग हामीलाई एउटा ठुलो अवसरले सत्सङ्ग मिलेको छ। सत्सङ्ग हजुर हाम्रो जीवनको बाँच्ने सहारा हो। सत्सङ्ग हाम्रो लागि एउटा जीवनमा सबैभन्दा ठुलो सम्पत्ति हो। यो चिज कहिले पनि हामीलाई पाउन सकिँदैन, मिल्दैन कि यो बढी भाग्य मानुष्य तन पाया सुरदुर्लभ सदग्रन्थ न गाया साधन धाम मोक्षको द्वारा पाइने जै परलोक समारा भनेर हिन्दीमा दुवाले यसरी भन्दछ।
उता माग्नुपर्छ।
यो मानिसको शरीर बडो भाग्यले मात्रै हामीलाई मिलेको छ। मानिसको शरीर पाउनुको उद्देश्य मलाई लाग्छ हामी खानु पिउनु मोज मस्ती गर्नु आनन्द लिनु मात्रै होइन हाम्रो जीवनमा। यी सब कुरा त संसारका सबै पशु प्राणीले गरेका छन्। हामीले भन्दा सुख सुविधाहरू पनि पाएका छन् अरू पशु प्राणीहरूले पनि। तर ईश्वरको हरिचर्चा चाहिँ कसैले संसारमा जन्मेका प्राणीले कसैले गर्न सकेको छैन। आज हजुर हामीले मात्रै गर्न सक्छौँ यो कुरा। र बुद्धि र विवेक लगाएर आफ्नो जीवनलाई सफल सुन्दर बनाउने जिम्मेवारी मानिसलाई मात्रै दिनुभएको छ भगवान्ले। र मानिसको शरीर भनेको हेर्नुहोस्, भगवान्ले आफू समानको बनाइदिनु भएको छ। तर कर्म गरेर हामी गिर्नु भनेको हाम्रो आफ्नै कर्मको कारणले हामी तल गिर्न सक्छौँ। र यो कर्मलाई सुधार्नुपर्छ भनेर आज विश्वभरि साधु सन्त महात्माहरू यसरी नै ज्ञानको चर्चा गरेर सुनाएर हिँडिराख्नु भएको छ। र उहाँहरूले यो कुरालाई बुझ्नु भएको छ र यसरी नै अरूले पनि बुझेर आफ्नो जीवनलाई सफल बनाओस् र भगवान शरीर नै भगवानले दिनुभएको शरीरलाई एउटा स्वर्गमा प्राप्त गर्न सकोस्, ऊ पनि सफल बन्न सकोस् भनेर सन्त महात्माहरू यो ज्ञानको चर्चा सुनाउँदै आउनुभएको छ। र आज हजुर हाम्रो ठाउँमा, आज मेरो घरमा पनि पूजनीय सन्तको उपस्थितिले कि हामी जति उपस्थिति छौँ प्रेमीहरू, हामी सबैले सत्सङ्गको आनन्द लिनेछौँ। र जति दिनदेखि म यो सत्सङ्गलाई पर्खेर बसेको थिएँ र मेरो घरमा भएका जो त्यो कुल पितृ देवदेवताहरू सबैले आज पूजनीय सन्तको सत्सङ्गलाई पर्खेर बस्नुभएको थियो। र यसैले गर्दा आज सन्तले आज यहाँ सत्सङ्गको वर्षा वर्षाउनु हुनेछ, गुरु महाराजजीको कृपा भएको छ। र जहाँ मैले भगवानको निमित्त प्रार्थना गरेको थिएँ, हे भगवान मेरो घरमा आज सन्तको उपस्थिति होस् अनि मेरो सबै भुले भड्केका आत्माहरू जति यो बफेलो सिटीमा रहेको जति पनि सबै पशु प्राणीहरू भूत प्रेत सबैको उद्धार होस् भन्ने मैले सोचेको थिएँ। आज सन्तको उपस्थितिले यो ठाउँ पवित्र भएको छ र हामी धन्य भएको छौँ। प्रेमी सज्जनौ, यहाँहरूको समक्ष म सत्सङ्ग त सुनाउन सक्दिनँ। सत्सङ्ग त हामीले पूजनीय सन्तको मुखारविन्दबाट सुन्नेछौँ। मैले सोचेको थिएँ, मैले तीनचोटिसम्म गुरु महाराजजीको दर्शन गर्न हरिद्वार, गया, काशी, बनारस, वृन्दावन यी सबै तीर्थहरू डुलेर घुमेर आएँ। तर पनि म डुलेर आएँ, आँखाले हेरेर मात्रै आएँ ती चिजहरूलाई, तर असली चिज हजुर हाम्रो घरभित्र नै रहेछ। हामी नै शुद्ध पवित्र रह्यौँ भने, हामी महान बन्यौँ भने सबै तीर्थ हजुर हामी भित्रै देख्न सकिने रहेछ भन्ने कुरालाई पनि मैले केही बुझेर आइरहेको थिएँ। र आज तीनचोटि म तीर्थ गएर आएपछि पनि त्यही नै सर्वसर्व हो भनेर म भर पर्न सकिनँ, किनभने मेरो गुरु महाराजजीले मलाई जुन महान ज्ञान दिनुभएको छ त्यही ज्ञानको आधारमा हामी सबै जीवित छौँ। मैले जुन कार्यहरू गर्न सकेँ गुरु महाराजजीले दिनुभएको आशीर्वाद र कृपा अनि त्यो ज्ञानको माध्यमद्वारा सब कुरा मलाई मिलेको हो भन्ने कुरा मैले पूर्ण रूपमा आफूलाई बुझेको छु। र यसरी नै आज भनौँ, आजको यो मेरो कार्यक्रम चाहिँ मेरो भाइ बितेर जाँदा सत्सङ्ग गराउन सकिनँ। जुन रविलाल मेरो भाइ थियो उसको नाममा पनि आजैको सत्सङ्गलाई सम्झेको छु मैले। उसको आत्माले पनि यो सत्सङ्ग सुनेर उसको आत्माले शान्ति मिलोस्। र अनि मैले अहिलेसम्म गरेको जुन कार्यहरू छ यो पनि सन्तको आशीर्वचनले, गुरु महाराजजीको कृपाले सबै सफल होस् भनी यहाँहरूलाई निम्ताएको थिएँ। यहाँहरू आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै जय श्री सच्चिदानन्द। अब हामी पूजनीय भाइजीको मुखारविन्दबाट सत्सङ्ग।